नमस्कार। विशेष गरी विनय तामाङजीले जुन खुलासा गर्नुभयो त्यो चुनावी स्टन्ट भनेर चाहिँ उहाँले त्यस समयको टेटलाई भन्नुहुँदै थियो। वास्तवमा उहाँले अहिले चुनावी स्टन्ट गरेको स्पष्ट देखिँदैछ। पहिलो कुरा त उहाँले आफैले खुलासा गरिसक्नुभयो कि उहाँको अनुमतिमै यो कुरा भएको हो भन्ने, किनभने उहाँलाई भेट्नैको निम्ति सबैजना आएर बात गरेर अनि उहाँको अनुमति लिएर गरेको भन्ने कुरा थियो। अब उहाँ एउटा पार्टीको अध्यक्ष भइसकेपछि उहाँकै दिशानिर्देशमा यो काम भयो। अब यदि उहाँलाई सहमति थिएन भने अध्यक्षको हैसियतले उहाँले मना गर्न सक्नुहुन्थ्यो त्यति बेला। वास्तवमा आफ्नो गरेको गल्ती विगत 2 वर्षसम्म उहाँले केही बोल्नु भएन अनि यो चुनावको ठिक्क छेकमा अहिले कसरी हुन्छ भागोप्रमोलाई आक्षेप लगाउने एक किसिमको चुनावी स्टन्ट मात्र हो। अनि विनय दाजुले नै भन्नुहुँदै थियो, आफ्नै जुन स्टेटमेन्ट थियो, मेरो नाम मेन्सन गर्नुभएको थियो एक दुईपल्ट। त्यस समयमा जुन विरोध प्रदर्शन गरेको थियो एसपी शर्माको नाम, एसपी शर्माले आरटीआई गरेको तमाम कामहरूको लिस्ट भन्नुहुँदै थियो। भनेपछि त्यति बेला काम गरेको उहाँले देख्नुभएको रहेछ। अनि त्यो काम देख्दा देख्दै त्यस समय उहाँले त युवाहरूको पक्षमा कुनै आवाज उठाउनु भएन, टेटको विषयमा उहाँलाई केही बोल्नु भएन, एकै शब्द बोल्नु भएन। आज अचानक पञ्चायत चुनावको अगाडि उहाँलाई कसरी याद आउँदैछ? त्यसले गर्दा पनि अब युवा जनता सबैजना सचेत छन्, देखिरहेका छन् चुनावी स्टन्ट केलाई भन्छ भन्ने। अदरवाइज यस्तो त होइन नि, विनय तामाङ दाजु भर्खर राजनीतिमा आएको, 2 वर्ष अगाडि उहाँ राजनीतिमै हुनुहुन्थेन, 2 वर्ष अगाडि उहाँ एकदम साधारण बालक हुनुहुन्थ्यो भन्ने थिएन नि। 2 वर्ष अगाडि पनि उहाँ सक्रिय पोलिटिसियन हुँदाहुँदै पनि यस विषयमा केही बोल्नु भएन, आजसम्म बोल्नु भएको थिएन। आज अचानक बोल्दाखेरि चाहिँ युवाहरूले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ यो हिले छेपाइको राजनीति गरेर, किनभने उहाँसँग जनतालाई पस्किने भिजन छैन। जनतालाई यो योजना यसो गरौँ त्यसो गरौँ भनेर जनतालाई कसरी अपलिफ्ट गर्ने, जनताको समस्या कसरी निवारण गर्ने, त्यस्तो सोचै छैन। अनि पञ्चायत चुनावमा जाने कसरी त भन्दाखेरि यो 2 वर्ष पुरानो जुन मुद्दालाई चाहिँ हामीले त्यति बेला समय सापेक्ष आवाज उठाएर त्यस समय त्यसको समस्याको निवारण कसरी गर्न सकिन्छ सबै स्टेपहरू बुझेर आज यहाँसम्म आइसकेपछि आज अचानक उहाँलाई याद आउँछ। त्यो जनताले बुझ्छन् पनि जस्तो लाग्छ, किनभने अहिले जनता धेरै सचेत छन्। यो सस्तो पाराको राजनीति गरेर चाहिँ कहीँ उँभो लाग्दैन भन्ने अनि उहाँले पनि बुझेको राम्रो। अलिकति पनि अब अनुहार हेर्दा अब दाजुहरू राजनीतिमा छिपेकै जस्तो लाग्छ, तर यो कार्यकलाप चाहिँ एकदमै सस्तो किसिमको नाटकहरू गर्नुभएको छ। त्यसले अब उहाँको जनताको अघि उहाँको छवि अझै बिग्रिन्छ जस्तो लाग्छ। विनय तामाङ दाजुको यो बयानले जातिप्रति उहाँको सोच र जातीय मुद्दाप्रति उहाँको कति सङ्कीर्ण विचार राख्नुहुन्छ भन्ने स्पष्ट बुझिन्छ। हामी जब जब मुद्दाको कुरा गर्छौँ, 1.5 करोड गोर्खाको कुरा गर्छौँ, प्रस्तावित गोर्खाल्यान्ड क्षेत्र भन्ने बित्तिकै पहाड तराई र डुवर्सको कुरा गर्छौँ। अनि जब यहाँ राजनीतिक विषयको कुरा आउँछ, यो दार्जिलिङको हो कि होइन है इत्यादि त्यो सङ्कीर्ण मानसिकताको प्रदर्शन गर्नुहुन्छ। त्यसले पनि उहाँको सोच क्या जातिप्रतिको सोच कतिको छ, त्यो सोच भनेको दार्जिलिङ यो सुकनादेखि तल उहाँको सोचै छैन भन्ने कुरा पनि स्पष्ट बुझिन्छ। अर्को विषय हो, यसमा अलिकति म प्राउड पनि फिल गर्छु। म डुवर्समा जन्मेको हो है, डुवर्समा जन्मेर मेरो अब शैक्षिक जुन अब शिक्षागत योग्यताहरू जुन चाहिँ थियो र मेरो प्रोफेसनल करियर म तराई क्षेत्रमा बिताएँ। आज राजनीति गर्नुको निम्ति म पहाडमा छु भनौँ न। त्यसले गर्दा पहाड, तराई र डुवर्स यो तिनै क्षेत्रको मलाई अनुभव छ, त्यहाँको समस्याहरूसँग म अवगत छु। जबकि विनय तामाङ दाजुहरू अब राजनीतिमा परिपक्व छिपे तापनि अल्टिमेटली उहाँको सोच, उहाँको भिजन, उहाँको राजनीति जे पनि छ यो सुकनादेखि तल पुगेको छैन। त्यसले गर्दा पनि त्यो मिसन र भिजन उहाँको ठुलो हुनै सक्दैन भन्ने उहाँले प्रदर्शन गर्नुभयो। अझै अर्को विषय पनि छ, 2 वर्ष अगाडि जति बेला यो टेट र अन्य अन्य विषयहरूको मुद्दाहरू उठाइरहेका थियौँ त्यति बेला पनि यही व्यक्ति, सोच्नुहोस् न, डुवर्समा जन्मेको तराईमा हुर्केको व्यक्तिले मुद्दा उठाइरहेको थियो। आज पनि ती मुद्दाहरूको पन्ना पल्टाएर हेर्नुहोस्, इतिहास पल्टाएर हेर्नुहोस्, 2 वर्ष 3 वर्ष अगाडिको जति पनि मुद्दा छ, चाहे त्यो बीजेपीलाई कटाक्ष गर्ने कुरा होस्, चाहे त्यो क्षेत्रीय मुद्दाहरू उठाउने होस्, कुनै पनि मुद्दाको तपाईँ पन्ना पल्टाएर हेर्नुहोस्, एसपी शर्मा नाम भेट्नुहुन्छ, तर त्यहाँनिर विनय तामाङको नाम भेटिँदैन नि। त्यसले पनि बुझाउँछ तपाईँहरूको राजनीति गर्ने योग्यता कतिको छ र एसपी शर्मा आज जहाँबाट भए तापनि है एसपी शर्माको योग्यता के छ। अनि अझै अर्को त्यसमा अझै एउटा उदाहरण पनि प्रस्तुत गरिदिन्छु। खरसाङकै विधायक बीपी बजगाईको घर जहाँ छ नि, त्यहाँभन्दा चाहिँ म जीटीएको नजिकैको व्यक्ति हो। अनि यस्ता तमाम जानकारीहरू राख्नुहोस्, यो सङ्कीर्ण राजनैतिक सोचको प्रदर्शन नगर्नुहोस्। जति मुख खोल्नु हुँदैछ त्यति तपाईँहरूको राजनीति भनेको ईर्ष्या अनि सङ्कीर्ण सोच, सङ्कीर्ण मानसिकता र जनतालाई भोटको समयमा कसरी उक्साउने भन्ने मात्र देखिँदैछ। विनय दाजु, अजय एडवर्डहरूले चाहिँ समस्याको राजनीति गर्दैछन्। उहाँहरूलाई बसाएर मजाले सोध्नु त समाधान भनेको के हो थाहा छैन उहाँहरूलाई। त्यस समयमा समाधान भनेको हामीले जनतालाई जागरुक गराउनु थियो, त्यो विषयमा आवाज उठायौँ। आजको डेटमा त्यो समस्यालाई समाधान गर्नुपर्ने स्थिति छ। अनि त्यसको निम्ति जीटीएको पहिल्यै सभामा टेट र एसएससी लागू हुनुपर्छ भनेर यो झमेलालाई सधैँ सधैँको निम्ति समाप्त गर्ने पहल गरिसकिएको छ। तपाईँहरूलाई याद होला, विगतमा एसएससी टेट जस्ता व्यवस्थाहरू नहुनुको कारणले नै धेरै शिक्षकहरू है यहाँ के भनौँ सिस्टमै नभएको गुनासो गरिरहेका छन्। अनि शिक्षा व्यवस्था अव्यवस्थित छ। यो टेटको चाहिँ एउटा प्रयास थियो नि त त्यस समयमा गर्ने, त्यो सही भयो गलत भयो, अब त्यस्ताका जो अध्यक्षहरू थिए त्यस्ताका जो व्यक्तिहरू थिए उहाँहरूले आफ्नो लेभलबाट सक्दो प्रयास गरे, किनभने जीटीएमा इलेक्टेड बोर्ड थिएन। तर जीटीएमा इलेक्टेड बोर्ड भइसकेपछि अब यसलाई एउटा सिस्टममा हाल्ने उहाँहरूको जिम्मेदारी हो। अनि सिस्टममा हालिसके यो ल्याउने प्रक्रिया चालु भइसकेको छ। यी दुवै व्यक्तिहरू विनय तामाङ अनि हाम्रो अजय एडवर्डजीहरू उहाँहरू फ्रस्ट्रेटेड भएर आज कुरा उठाएका रहेको मात्र हो। उहाँहरूलाई पनि थाहा छ एसएससी र टेटको प्रस्ताव लिएको हो, त्यसलाई त्यसतर्फ कलकत्तामा प्रस्ताव पठाइसकिएर त्यसतर्फ पहल लगभग लगभग अन्तिम चरणमा छ। एक दुईवटा टेक्निकल समस्यामा अहिले चर्चा चलिरहेको छ, कुनै दिन पनि यसको घोषणाहरू भएर समाधान हुनसक्छ। अनि जुन कुरा समस्या समाधान भइसक्यो त्यसलाई लिएर फेरि त्यो समस्याकै राजनीति गरिबस्ने, समस्याको राजनीति नगरौँ समाधानको राजनीति गरौँ भन्छु। तर उहाँहरूले 2 वर्ष बितिसकेको त्यो बासी मुद्दाहरूलाई कसरी चुनावको छेकमा निकालेर जनतालाई उक्साउँ भन्ने त्यो सस्तो एउटा प्रोपागान्डा गरिरहनु भएको छ। अनि त्योबाट जनता अलिकति बाँच्नुपर्छ जस्तो लाग्छ। अनि अजय एडवर्डजीको नाम पनि आइहाल्यो। म एउटा कुरा पनि उल्लेख गर्न चाहन्थेँ, हिजोकै सायद हिजो हुनुपर्छ उहाँको एउटा बयान देख्दै थिएँ, केसको कुरा गर्नुहुँदै थियो उहाँले। फ्रस्ट्रेसन भएर, पोलिटिकल फ्रस्ट्रेसन भएर उहाँहरू यति तल्लो दर्जाको राजनीति गर्नुहुँदैछ, सायद त्यो मानसिकतामा नपुगेको कि बुद्धि एकदमै के भन्नु घुँडाभन्दा तल त कुर्कुच्चामा पुगे जस्तो देखिँदैछ। एकजना राजनीतिक व्यक्तित्वले चुनावको समयमा दिएको बयान जसको न तथ्य छ न केही छ, त्यसको फेरि उहाँलाई केस अरे। कोर्टमा गएर के भन्नुहुन्छ, विनय तामाङले यसो भनेको थियो भनेर भन्नुहुन्छ, प्रमाणित गर्नुहुन्छ। त्यो दिन मिटिङ उहाँ बसेको रिजोल्युसन छ, त्यो दिन मिटिङमा बोलेको कुराहरूको अडियो छ, भिडियो छ, के छ। राजनीतिक हिलो छेपाई जुन चाहिँ हुन्छ नि, तपाईँहरूले पहिला पनि देखाइसक्नुभयो, 7% कुरा गर्नुभयो, तर तथ्य राख्नु भन्दाखेरि त्यो बकम फुस्रे वाट्सएपको कुनै के जिउँदो मान्छेले बोलेको छ भन्नुहुन्छ। अनि मान्छे जिउँदै मान्छेले त बोल्छ त, आरोप जिउँदै मान्छेले त लाउँछ, मरेको मान्छेले लाउँदैन नि त। त्यसले गर्दा कोही पनि व्यक्तिले पोलिटिकल स्टेटमेन्ट दिन्छ अनि त्यसलाई तथ्य मानेर कोर्टमा के भन्नुहुन्छ, यो फलाना मान्छेले भनेको थियो यही सत्य भन्छ कोर्टले। कोर्टले एभिडेन्स माग्दैन, यो एभिडेन्स के छ? अन्त जहिले तहिले यो एभिडेन्स बिनाको एउटा स्क्रिप्ट बनायो, अन्त स्क्रिप्ट बनाएर जनतालाई उचाल्यो। अन्त यो राजनीतिले तपाईँ खासै माथि जानुहुन्न। अनि पहिला पनि भनेको थिएँ यो एउटा फ्रस्ट्रेसन भइरहेछ, किनभने तपाईँहरू विनय तामाङ होस् या अजय एडवर्ड होस्, सत्तामा बस्दा पनि टुङ्गोको काम गर्नु भएन, विपक्षमा बस्दा पनि टुङ्गोको काम गर्नु सक्नुभएको छैन भन्ने त लगभग प्रमाणित छ। किनभने विपक्षमा बसेर मुद्दा उठाउँदाखेरि कतिको चर्चा हुन्थ्यो एसपी शर्माको, र आज तपाईँहरूले कतिको गम्भीरतापूर्वक मुद्दा उठाउनु हुँदैछ, त्यहीँबाट तपाईँहरूले तुलना गर्नुहोस्। तपाईँहरू न सत्तामा बस्ने लायक हुनुहुन्छ, न तपाईँले विपक्षकै राजनीति गर्न सक्ने लायक हुनुहुन्छ। अनि त्यसले गर्दा अलिकति ब्रेक लिनुहोस् पोलिटिक्सबाट। फेरि अस्ति पनि मैले भनेको थिएँ, आज पनि भन्छु, अलिकति घुमेर आउनुहोस्, एक डेढ महिनाको ब्रेक लिनुहोस् है। सायद त्यो त्यहाँदेखि चाहिँ तपाईँले राजनीति गर्दाखेरि पनि अलिकति सोच विचार टुङ्गो पुर्याएर गर्नुहुन्छ होला। नत्र भने यो विगतमा भनौँ न यो जुन मुद्दा पुरानो भइसक्यो त्यति बेला तपाईँहरूले जिम्मेदारी पुरा गर्नु भएन, कहीँ आवाज उठाइदिनु भएन, युवाहरूको पक्षमा बोल्दै बोल्नु भएन। अजय एडवर्ड पनि बोलेको थिएनन् त्यति बेला, विनय तामाङ पनि बोलेका थिएनन्। अहिले जुन युवा भाइहरूले पोस्टर टाल्दै कुनै के को बयान गर्दैछ, मलाई लाग्छ 2021मा हाफ प्यान्ट लाउँदै थियो होला, नत्र भने उनीहरूले पनि बोलेको हुन्थ्यो नि त। त्यो भाइहरूले पनि बोलेको थिएन है यो टेटको विषयमा, बोल्ने एकैजना थियो, एसपी शर्मा मात्र थियो। अनि एसपी शर्माले त्यति बेलाको समस्या बुझेर त्यसको समाधानको निम्ति जीटीएले इलेक्टेड बडीले पहल गर्नुपर्छ भनेर त्यो सबै पहलहरूमा पनि है म जानकारी राखिरहेको छु। अनि त्यस्तो त्यस्तो विषय हुँदाखेरि बोल्न नसक्ने व्यक्तिहरू आज इलेक्सनको बेलामा चम्काउने जुन राजनीति गर्नुहुँदैछ, जनताले देख्दैछन्, जनताले बुझिरहेका छन्। अनि यति तल झरेर राजनीति नगर्नुहोस् दाजु, तपाईँहरूकै मूर्खता, तपाईँहरूकै त्यो सस्तोपन, हल्कापन भनौँ न, त्यो प्रदर्शन भइरहेको छ, हाँस उठ्छ मलाई। त्यसमा खासै ठुलो प्रतिक्रिया दिने पनि रहर छैन। अनि जहाँसम्म त्यो अघि एउटा प्रश्न तपाईँले पनि राख्नुभयो, के अरे जीटीए क्षेत्रदेखि बाहिर भन्ने, जसले पनि यो कुरा भन्छ नि त्यो व्यक्तिहरू कुवाको भ्यागुता हो। उसलाई न सर्वभारतीय स्तरको गोर्खाको राजनीतिको विषयलाई लिएर सुर्ता छ, न गोर्खाल्यान्डको प्रस्तावित क्षेत्रभित्रको गोर्खाहरूलाई लिएर उहाँहरूको सुर्ता छ, केही पनि छैन। आफ्नो कुर्सी, आफ्नो गद्दी र आफ्नो यो थोत्रै बयानबाजीदेखि उहाँहरूको राजनीतिको कुनै पनि उपलब्धि छैन, कुनै उपलब्धि हुँदैन पनि उहाँहरूको। त्यस समयमा एफेक्टेड भनेको पनि कारण थियो। मैले आरटिआईहरू गर्दाखेरि पनि आरटिआईहरूको रेस्पोन्स आएको थिएन। विनय दाजुहरू पनि त्यति बेला अध्यक्षै थिए, उहाँहरूले दिएको भए पनि हुन्थ्यो, उहाँहरू मुखमा है ताला लगाएर बस्नुभयो त्यति बेला, उत्तर दिनु भएन। अन्त मैले त्यसलाई संज्ञा दिनु, एउटा क्रिटिसाइज गर्नु कर लागेको थियो, त्यो त्यस समयको कन्टेक्स्ट थियो। तर अहिले मैले अघि भनिहालेँ, अब यो एउटा आधिकारिक रूपले एउटा प्रक्रियामा चलिरहेको छ, एउटा इलेक्टेड बडीले पठाएको छ र चाँडै सायद यसको घोषणा पनि हुन्छ होला। अनि त्यसपछि चाहिँ स्टेट गभर्मेन्टकै थ्रुबाट भनौँ न एउटा अफिसियल पर्मिसन आइसकेपछि त्यसपछि यहीँनिर त्यसको एउटा कम्पिटेन्ट अथोरिटी गठन गरेर है, तपाईँलाई थाहा छ अहिले त बोर्ड पनि छुटेको छ, कालिम्पोङ र दार्जिलिङको पनि अलग अलग बोर्ड भइरहेछ। त्यस समयका जो बोर्ड अध्यक्ष हुनुहुन्छ उहाँको पनि सायद त्यो कम्पिटेन्सीले पनि सायद त्यति बेला कतिपय क्राइटेरियाहरू जुन हामीले फलो गर्नु पर्थ्यो त्यो कतिको फलो गर्यो गरेन मलाई त्यति आइडिया छैन। तर अब अहिले जो हुनुहुन्छ उहाँ एकदमै के भनौँ जानकार व्यक्तित्वहरू हुनुहुन्छ अनि है शिक्षा विषयमा धेरै गम्भीर हुनुहुन्छ। अनि उहाँहरूले त्यो एउटा कम्पिटेन्ट अथोरिटी एउटा बोर्ड बनाइवरी यस चिजलाई प्रक्रिया अगाडि बढाउने हामीले लगभग लगभग सङ्केत पाइसकेका छौँ। त्यसले गर्दाखेरि पुरानो जुन टेट छ त्यो पुरानो टेटको अब टेक्निकल समस्या पनि तपाईँले देखिहाल्नुभयो, तर नयाँ टेट सायद चाँडै घोषणा होला जस्तो खालको स्थिति छ। अनि त्यसले गर्दा हामी पुरानै उसमा अल्झेर बस्ने कि जो क्यान्डिडेटहरू छन् इलिजिबल नि वास्तवमा भन्नु हो भने जसकोमा क्षमता छ, योग्यता छ, जुन अब इलिजिबिलिटी क्राइटेरिया पार गर्नुहुन्छ उहाँहरूको निम्ति त साह्रै बेसी टाइम बितेको छैन। They also can appear होइन, नयाँ पाराले उहाँले गर्नु सक्नुहुन्छ। अनि पुरानै त्यही चिजमा झुन्डिराख्नु भन्दाखेरि हामीले एउटा नयाँ सिरादेखि यस्तो सुरु गरौँ जुन चिज चाहिँ अब युगौँ युगौँसम्मको लागि एउटा नयाँ सिस्टम बनेर बसोस् न, जुन सिस्टम चाहिँ देशभरि लागू छ त्यो सिस्टमलाई फेरि चालु गरौँ न भन्ने नि। किनभने हामी पहिला शिक्षक नियुक्तिको प्रक्रिया थिएन, त्यसलाई एउटा एडमिनिस्ट्रेटिभ एउटा बडीले प्रयास गरेको थियो। अब त्यसमै हामीले इन्टरमिडिएट स्टेजमा झुन्डी बस्ने कि हामीले एकदम फुल एन्ड फाइनल एउटा हामीले व्यवस्था ल्याएर त्यस व्यवस्था मार्फत गर्ने अबको च्यालेन्ज भनौँ त्यो छ। अन्त त्यसले गर्दा हामी त्यस प्रक्रियामा लागिरहेका छौँ। हाम्रो के भन्नु सम्बन्धित विभागीय अधिकारीहरू पनि त्यसमा लागिरहनु भएको छ। चाँडै यसतर्फ तपाईँहरूले केही समाचार पाइहाल्नुहुन्छ। अन्त पुरानै समस्यामा नझुन्ड्यौँ, नयाँ समाधान आइसकेको छ भने त्यस समाधानतर्फ अघि बढौँ भन्छु म चाहिँ।